यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ 11 क्लास र साथसाथ 12 क्लासको डिमान्डेड च्याप्टर इन्कम स्टेटमेन्ट। त्यसको म के भन्छ सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनाइदिएछु। आजको क्लासमा विद्यार्थीको धेरै डिमान्ड थियो कि sir multi step income statement कसरी बनाउने, त्यसको आज सिम्पल दबाई गोटी दिन्छु। त्यही भएर शान्त भएर हेर्नु होला र बुझ्नु होला। सबभन्दा पहिला हामीलाई के थाहा आउनु पर्यो कि सिङ्गल को होइन के भन्छ मल्टी स्टेप इन्कम स्टेटमेन्टको फर्मेट के हुन्छ। धेरै विद्यार्थीलाई फर्मेट थाहा हुँदैन। र सबभन्दा पहिला हामीलाई के थाहा आउनु पर्यो? Format. Multi step income statement, यसैलाई के भन्छ? मल्टिपल स्टेटमेन्ट इन्कम स्टेटमेन्ट। के भन्छ? मल्टी स्टेटमेन्ट यसैलाई भन्छ र मल्टिपल भन्दा पनि एउटै कुरा हो। र तिमीलाई जे एप्रोप्रिएट लाग्छ त्यो तिमी लेख्न सक्छौ। अब यसमा विद्यार्थीलाई यो याद हुँदैन कि कुन बेला के हुन्छ। यदि फर्मेट तिम्रो माइन्डमा सेट भयो त तिम्रो लागि जति पनि हिसाब छ त्यो पुरा माइन्डमा सेट भइहाल्छ। त्यही भएर स्टेप बाई स्टेप बुझ। सबभन्दा पहिला के लेख्नु छ हामीलाई? सेल्स। के लेख्ने? सेल्स। सबभन्दा पहिला के लेख्ने? Sales revenue. के लेख्ने? Sales revenue. के लेख्ने? यदि यसमा आयो त सेल्स मात्रै आउन सक्छ। के के आउन सक्छ? सेल्स रेभेन्यू अथवा सेल्स आयो त के गर्ने? यही लेख्ने। यति बुझ्यौ? तिमीहरूलाई थाहा छ जब ट्रेडिङ अकाउन्ट पढ्यो त सेल्स र के भन्छ ट्रेडिङ अकाउन्टमा के पढ्यो? सेल्स आउँथ्यो, पर्चेज आउँथ्यो, थाहा छ नि? त फर्स्टमा जहिले पनि ट्रेडिङ अकाउन्टमा जे पढेछौ हामीलाई त्यही गर्नुपर्छ। ट्रेडिङ अकाउन्टमा सेल्स अथवा सेल्स आयो त के गर्थ्यो? त्यसबाट के लेस गर्थ्यो? Sales return.
Sales return,
यहाँ पनि लेस गर्ने, के लेस गर्ने?
return,
sales return अथवा
inward
inward return. बुझ्यो कुरा? यो लेस गरेर डाइरेक्ट यहाँ लेखिदिने। कुरा बुझ्यौ? यहाँ हामी सानो सानो अमाउन्ट लेख्छौँ, यहाँ ठुलो अमाउन्ट लेख्छौँ। कुरा बुझ्यौ? यो तिमी दुईटा यहाँ पनि लेख्न सक्छौ, यहाँ पनि लेख्न सक्छौ। कुरा बुझ्यौ? यसबाट घटाएर डाइरेक्ट यहाँ लेखिदिने। मानौ सेल्स दिएछ 5 लाख त 5 लाख लेख्ने, यो दिएछ 50,000 त लेस गरेर कति भइहाल्छ? 4,50,000। त यहाँ कति लेख्छौ? 4,50,000। यति कुरा बुझ्यो? त्यसपछि के भन्छ हामीलाई थाहा छ कि ट्रेडिङ अकाउन्टमा यति आउँथ्यो, त्यसपछि क्लोजिङ स्टक पनि रहन्थ्यो सिआरमा। त त्यसको लागि यसमा कस्ट अफ गुड्स सोल्ड, यहाँ के लेख्ने अब? Cost of goods sold. त कस्ट अफ गुड्स सोल्डको मतलब ट्रेडिङको डिआरको जति आइटम छ नि सबै यहाँ लेस गरिदिने।
Less केबाट गर्ने? सेल्सबाट।
डाइरेक्ट यहाँ के लेखिदिने? Cost of goods sold. यो कसरी आउँछ थाहा छ, म पठाएको पनि छु तिमीहरूको वाट्सएपको ग्रुपमा। पर्चेज भए सब एक्सपेन्सेसलाई जोड्ने र क्लोजिङ स्टकलाई घटाइदिन्छौ, के आइहाल्छ? Cost of goods sold.
घटाइदिनु न सर, कसरी आउँछ?
Opening stock plus purchase plus carriage inward plus सबै गर्ने। मानौ क्लोजिङ स्टक छ त क्लोजिङ स्टक घटाइदिने त के आइहाल्छ? Cost of goods sold. कुरा बुझ्यौ?
क्लोजिङ स्टक त्यो घटाएर।
बुझेनौ? हेर, मानौ तिमीलाई दियो पर्चेज 1 लाख, फेरि दियो तिमीलाई क्यारेज इनवार्ड 50,000, त्यसपछि दियो ओपनिङ स्टक 10,000, त सबैलाई जोडिदिने। मानौ सबैलाई जोडियो 3,10,000 भयो। कति भयो? 3,10,000। क्लोजिङ स्टक दिएछ मानौ 1 लाख, त क्लोजिङ स्टक के गरिदिने? घटाइदिने। तब कति बाँकी छ? 2,10,000। कुरा बुझ्यो मेरो? हो, त्यो अनुसारले हामीलाई लेख्नुपर्छ।
2,10,000 भइहाल्छ।
कस्ट अफ गुड्स सोल्ड। कुरा बुझ्यो? ल, यो पनि direct cost of goods sold यहाँ लेख्ने। कुरा बुझ्यो? अब यसमा घटेर आउँछ नि, हामी ट्रेडिङ अकाउन्टमा के भन्छ डिआरमा कम भयो त के लेख्थ्यो? Gross profit. सिआरमा कम भयो त के लेख्थ्यो? Gross loss. त यहाँ डाइरेक्ट यदि कम भयो त ग्रस लस, बढी भयो त ग्रस प्रोफिट। कुरा बुझ्यो?
कस्ट अफ गुड्स सोल्ड त्यो सेल्स रेभेन्यूको टोटल।
अफ गुड्स सोल्ड के गर्ने? सेल्स रेभेन्यू अथवा सेल्सबाट लेस गरेर राख्ने। कुरा बुझ्यो? यदि यो मानौ 2 लाख छ, कति दिएछ के? Cost of goods sold. यो आएको छ 3 लाख, के आएको छ? 3 लाख sales revenue. अब बढी यो छ कि यो छ? यो छ। अब प्रोफिट आउँछ कि लस आउँछ?
प्रफिट
प्रोफिट आउँछ। कुरा बुझ्यो? कहीँ यो भइहाल्छ 3 लाख, यो भइहाल्छ 2 लाख, तब के आउँछ?
लस।
कुरा बुझ्यो? यो कम भयो। ए के के बजाउँछ? बन्द गर मोबाइल, स्विच अफ गर मोबाइल। अघिदेखि हेर्दै योसँग छैन मोबाइल, कहाँ बोल्छ त्यति?
होइन सर, फोन आएको थियो।
कुरा बुझ्यो मेरो? यो भोजपुरी गीत बजाइदिन्छ। ल, त के लेख्ने? ग्रोस प्रोफिट अथवा
Gross loss.
Loss. यो कसरी आयो बुझ्यो? यहाँ बुझिहाल्छु त हिसाबमा सिम्पल तरिकाले तिमी बुझ्न सक्छौ। अब के गर्ने यहाँ? यो के भयो? Gross profit. अब फेरि लेख्ने लेस, के लेख्छौ? लेस के?
अपरेटिङ।
अपरेटिङ एक्सपेन्सेज। के लेखिदिने? अब अपरेटिङ एक्सपेन्सेसमा दुई किसिमको अपरेटिङ एक्सपेन्सेज हुन्छ। एउटा हुन्छ जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेज अनि अर्को हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेज। त्यो अन्तर्गत जे खर्च पर्छ त्यो हामीलाई लेख्नुपर्छ।
एक्सपेन्सेस दिएको हुन्छ यति छ।
दिएको हुँदैन, कहिलेकाहीँ दिएको हुन्छ, कहिलेकाहीँ दिएको हुँदैन। अपरेटिङ एक्सपेन्सेस तिमीलाई सधैँ दिएको हुन्छ। अपरेटिङ एक्सपेन्सेसको पार्ट हुन्छ दुईटा, एउटा जेनरल के भन्छ जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। यहाँ लेख्छु त बुझिहाल्छ। हेर, यसमा पार्ट दिएको हुन्छ जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। कुन एक्सपेन्सेस? General administrative expenses. अब यसको अन्दरमा पनि पार्ट हुन्छ। त्यो कुरा बुझ्यो? यो त मेन हेडिङ भयो के? Operating expenses. अब यो जेनरल एडमिनिस्ट्रेटिभको मतलब अफिस रिलेटेड खर्च यसमा लेख्ने। त यसमा के लेख्ने पहिला? अफिस के?
यसमा ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको डेबिट साइड लेख्ने।
यहाँ पिएल अकाउन्टको डेबिट साइड वाला आउँछ।
ट्रेडिङ एकाउन्टको डेबिट साइड।
कस्ट अफ गुड्स सोल्डमा आइहाल्यो। ट्रेडिङ अकाउन्टको के भन्छ कस्ट अफ गुड्स सोल्डमा आइहाल्यो। यहाँ पिएल वाला लेख्ने। त पिएल वालाको पनि डिभिजन गरिदिएछ, एउटा एडमिनिस्ट्रेटिभ गरिदिएछ, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन गरिदिएछ। त्यो के हो, कस्तो हो, कुन आइटम हो, त्यो म लेख्दैछु। त कस्तो खर्च आउँछ? अफिस एक्सपेन्सेज हो। अर्को के भइहाल्छ? जेनरल एक्सपेन्सेज। अर्को के भइहाल्छ?
Postage and telegram.
Printing and
stationery.
Stationery यही लेख्ने। पोस्टेज एन्ड
टेलिग्राम।
जति हुन्छ नि त्यति। डेप्रिसिएसन, क्यारिज आउट त्यहाँ गइहाल्छ। ल, Depreciation on computer and furniture र अरूमा हुन्छ। ल, अलिकति यहाँ ध्यान दियो। डेप्रिसिएसन अन फिक्स एसेट्स अथवा कुनै सम्पत्ति भनियो त यहीमा जेनरल एडमिनिस्ट्रेटिभमा लेखियो भन लेख्ने। यदि डेप्रिसिएसन अन डेलिभरी भ्यान, कुन भ्यान? डेलिभरी भ्यान भनियो त सेलिङ एन्ड डिस्ट्रिब्युसनको हेडिङमा लेख्ने। के लेख्ने? Depreciation on delivery van. कुरा बुझ्यो मेरो? हो, यति बुझ्यो? केही छैन, यस्तो धेरै खर्च हुन्छ, लगभग यति छ। स्यालेरी हुन्छ, भेरी गुड।
रेन्ट हुन्छ सर।
हो, रेन्ट पनि हुन्छ। ब्याड डेप्ट यहाँ हुँदैन, ब्याड डेप्ट भइहाल्छ अदरमा। ल, यति छ। ल, अब यहाँ लेखिदिने, जस्तै यो छ नि एडमिनिस्ट्रेटिभ, यहाँ के लेखिदिने? टोटल जिएई को मतलब बुझिहाल्छौ, जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेज। यसलाई म ए नाम दिन्छु। के नाम दिन्छु? ए। अब सबै जोड्ने हो, जति छ नि सबै जोड्ने, यहाँ लेख्ने। ठिक छ, यो कुरा बुझ्यौ? त्यसपछि बी नम्बर, बी नम्बरमा के भनेको थिएँ म? Selling and distribution expenses. अब यसमा जति सेलिङसँग रिलेटेड हुन्छ नि त्यो सबै यहाँ लेख्ने। अब एडभर्टिजमेन्टको मतलब के भयो? एउटा सेलिङ जस्तो सेल्स प्रमोसन सबै यहाँ लेख्ने। एडभर्टाइजमेन्ट, एडभर्टिजमेन्ट यहीँ लेख्ने, सेल्स प्रमोसन यहीँ लेख्ने। ठिक छ। म के भनेको थिएँ? कुन डेप्रिसिएसन यहाँ लेख्ने? डेप्रिसिएसन अन कुन डेलिभरी के भनेको थिएँ? भ्यान यहीँ लेख्ने। यस्तो टाइपको हुन्छ। एउटा के हुन्छ अर्को? क्यारिज आउट हुन्छ त यहाँ लेख्ने। कुरा बुझ्यौ? यस्तो यस्तो टाइपको खर्च यहाँ लेख्ने। त्यसपछि के गर्ने? यहाँ ठाउँ छैन त अब म यहाँ लेख्छु total SD, total SDE selling distribution expenses. ठिक छ, जोडेर के लेख्ने? यहाँ लेख्ने। यो के छ? बी छ। अब के गर्नुपर्छ? यहाँ लेख्ने फेरि total operating expenses A plus B। के गरिदिने?
ए प्लस बी को मतलब के बुझ्यो? ए कति आएको छ? जति आएको छ त्यति। यो त बी छ, बी कति आएको छ? यहाँ आएको छ। यो दुवै जोडेर के गरिदिने यहाँ? यो कुरा बुझ्यौ? यो ए छ नि यहाँ जेनरल वाला, त्यो जति आउँछ त्यो र यो बी दुवै जोडेर, बुकमा त्यस्तो गरेर दिएको छैन, यो बुझ्नको लागि म भनेको छु। ए बी गरेर यहाँ जोडेर लेखिदिने। यति कुरा बुझ्यौ? यसमा छ, यसमा कुनै डाउट छ?
एबी लेख्नु।
आफ्नो माइन्डको लागि एबी लेख्नु छ, आवश्यकता छैन। अब यसरी भन्दिन तिमी सर यो जोड्नु भयो कि यो भयो कि यो भयो, यस्तोमा कन्फ्युजन हुन्छ कि हुँदैन? अब म भनिदिएँ यसलाई ए बनाइदिएँ, यसलाई बी बनाइदिएँ, अब त तिमी बुझिहाल्छौ। हो, अब तिमी बुझिहाल्यौ कि कसरी यो यहाँ एड भएको छ, कुरा बुझ्यौ? नत्र त्यस्तै एबी लेख्दिनँ त कन्फ्युजन हुन्छ विद्यार्थी। अब यो वाला ए आएको छ कि त्यो वाला आएको छ, यति एमाउन्ट छ, कुनै आउन सक्छ नि त। धेरै सिम्पलको लागि के भन्छ, कन्भिनियन्टको लागि, प्रमोटनेसको लागि म यो लेखेको छु। अरू कुनै डाउट छ? छैन। अब यति भएपछि यो सब यो फर्मेट मलाई कसरी याद छ त्यस्तै तिम्रो माइन्डमा सेट हुनुपर्छ। यदि यो माइन्डमा सेट छैन त तिमीबाट यो मल्टी स्टेटमेन्ट इन्कम स्टेटमेन्ट बन्दैन। यो माइन्डमा सेट गर, पुरै ट्रिक अनुसार छ, पिएल माइन्डमा, ट्रेडिङ माइन्डमा भइहाल्यो। यतिसम्म बुझ्यौ? अब यहाँ लेख्ने के? अपरेटिङ इन्कम। के लेख्ने यहाँ? के लेख्ने? Total operating income. के लेख्ने? Total operating income. अब टोटल अपरेटिङ इन्कम कसरी आउँछ त हामीसँग हेर त, कहाँ गयो? ग्रस प्रोफिट छ यहाँ, लस हुन्छ त जोडिदिने, अब प्रोफिट हुन्छ त के गरिदिने? घटाएर लेख्नुपर्छ। त यो ग्रस प्रोफिट र यो जे टोटल आएको छ नि यसबाट यो घटाइदिने। कहीँ यो लसमा आएको छ त के गर्ने? जोडिदिने। अब प्रोफिटमा आएको छ त के गरिदिने? घटाएर यहाँ लेखिदिने। यसलाई के भन्छ? Operating income. के भन्छ? Operating income. अब यो ग्रस प्रोफिट आएको छ नि यहाँ, त यो ग्रस प्रोफिटबाट यो के भन्छ, कति आएको छ?
कुनबाट कुन घटाउने?
टोटल अपरेटिङ एक्सपेन्सेस आएको छ नि, यो घटाइदिने। मानौ ग्रस प्रोफिट छ 5 लाख, यो टोटल अपरेटिङ एक्सपेन्सेस छ 3 लाख, त घटाइदिन्छु त कति भइहाल्छ? 2 लाख। त यहाँ कति लेखिदिने? कुरा बुझ्यो मेरो? हो, लस हुन्छ त जोडिदिने, बुझ्यो?
लस हुन्छ त जोडिदिनु।
ल, अब के गर्नु छ हामीलाई? डाइरेक्ट एड गर्ने। के गर्ने फेरि? एड। अब एड के गर्ने? Other revenue and gain. Income लेख्दा पनि हुन्छ, रेभेन्यू अलिकति स्ट्यान्डर्ड भयो, त्यही भएर बुझ्यो। एड के गर्ने? अदर रेभेन्यू एन्ड गेनको मतलब के? प्रोफिट। अब यसमा जति पनि पिएल को सिआरमा आउँछ नि आइटम, के को सिआरमा? पिएल को सिआरमा सबै यहाँ लेखिदिने। रेन्ट यसरी भनिदिन्छ विद्यार्थीलाई त सजिलो भइहाल्छ, थाहा छ नि। रेन्ट रिसिभ्ड
Interest on investment,
हो, commission,
interest on investment,
interest on, यो सबै भइहाल्यो। जति लेख्छौ त्यति हुन्छ, ठाउँ पनि छैन, अरू एडजस्ट गर्नु छ। यति कुरा बुझ्यो? यसमा जति पिएल को सिआर वाला आउँछ नि सबै जोडिदिनु, बुझ्यो कुरा? ल, त्यसपछि के गर्ने? बुकमा यस्तो गरेको छैन तर म बुझ्नलाई गरिदिन्छु। यो सबैलाई जोडेर यहाँ लेखिदिने, ठिक छ? अलि हटाएर लेखिदिने, कुरा बुझ्यो? यो सबैलाई जोडेर यहाँ लेखिदिने। यो सबै के छ? इन्कमै छ, सबै के छ? त्यो इन्कम छ। अब के गर्ने? लेस गर्ने। के गर्ने? लेस गर्ने। के? Other expenses. Other एक्सपेन्सेसमा सबभन्दा पहिला लेख्ने यहाँ के? Interest expenses. कुन एक्सपेन्सेस?
interest expenses,
Interest expense. यहाँ कुनै यो बाहेक कुनै खर्च आउँदैन। Interest expenses, interest on loan, कहीँ आउँछ त ब्याड डेप्ट पनि आइहाल्छ।
goodwill written off,
ल, यतिसम्म आउँछ, लेख्दा हुन्छ, बुझिहाल्यो नि, त्यही कुरा छ।
goodwill written off आउँछ।
ल, यति गल्ती गरिदियो। एउटा प्रपोजल भनेर के आउँछ त त्यति लेख्नु छैन, माइन्डमा कन्सेप्ट छ, त्यही ठुलो कुरा छ। यति बुझ्यो? अब हाम्रो मेन कुरा आयो, यो पनि जोडेर के गर्छौ? यहाँ लेखिदिने। अब यहाँ के लेख्ने? Excess of other revenue over of the other. यसको मतलब बुझ्यो? यसको मतलब यो भयो कि खर्च भन्दा बढी के भएको छ?
इन्कम भएछ, आम्दानी भएछ। आ कहीँ यहाँ अपोजिट हुन्छ त यहाँ के लेख्ने? Excess of other expenses over of the other income अथवा रेभेन्यू। कुरा बुझ, तर लगभग इन्कमै बढी हुन्छ, त्यही भएर म यो लेखेँ। यो लेखेर के गरिदिने यहाँ? यो लेख्ने, यो के आयो? इन्कम। अब यहाँ लेख्ने नेट प्रोफिट बिफोर ट्याक्स। अब यो कसरी निकाल्ने त? हामीसँग हेर, टोटल अपरेटिङ इन्कम आएको छ यहाँ, यो टोटल अपरेटिङ इन्कम र यो जे एक्सेस वाला आएको छ नि, यो यसमा जोड दिने। यो कहीँ माइनस वाला छ त घटाइदिने, अब प्लस वाला छ त के गरिदिने? जोड दिने। त लगभग यो प्लसै वाला रहन्छ, त जोडेर यहाँ लेखिदिने। कुरा बुझ्यो मेरो? रुद्र, तिमी बुझ्यौ?
Excess of the other revenue कहाँ छ?
यो एड अदर रेभेन्यू, जब जति छ सब अदर रेभेन्यू छ हो।
Excess of other revenue.
एक्सेसको मतलब भयो कि रेभेन्यू बढी भयो, इन्कम बढी भयो।
कहाँबाट आयो सर त्यो एमाउन्ट?
कहाँ, कुन यो?
एक्सेसै वालाको एमाउन्ट त्यो कसरी निकाल्ने?
ए, यो कसरी निकाले? हेर, सबभन्दा पहिला इन्कम मानो, यो इन्कम कति छ? 5000 छ। कति छ? यो सबै जोडेर भयो 4000। कति भयो? 4000। अब यो इन्कम बढी छ कि यो खर्च बढी छ?
इन्कम बढी छ।
हो, त एक्सेस भयो नि, रेभेन्यू एक्सेस भयो नि, त घटाएर यहाँ कति हजार भइहाल्छ? 1000। अब यो प्लस वाला छ नि, त 1000 आयो। त अब यो 1000 यहाँ जति आएको हुन्छ अपरेटिङ इन्कम, त्यो जोडेर यहाँ लेखिदिने केमा? नेट प्रोफिट बिफोर ट्याक्समा। कुरा बुझ्यो मेरो? ल, अब यसमा लेस गर्ने के? प्रोभिजन फर ट्याक्स। यो पनि आइहाल्छ। के आइहाल्छ? Provision for tax. यो बाहेक अनि अर्को आइहाल्छ इन्कम ट्याक्स। यति बाहेक अरू केही आउँदैन। अब त्यसपछि यहाँ लेख्ने लास्टमा नेट प्रोफिट आफ्टर ट्याक्स अथवा लस दिँदा पनि हुन्छ। बुझ्यो? अब ध्यान देऊ, अब यो त लेस छ, यसको मतलब के? यो माइनस वाला अमाउन्ट छ नि। अब यो नेट प्रोफिट बिफोर ट्याक्स छ नि, यसबाट यो के गरिदिने? घटाइदिने, यहाँ लेखिदिने। मानौ यो नेट प्रोफिट बिफोर ट्याक्स आयो 50,000। कति आयो? 50,000। यो आएछ 5,000। के? Provision for tax. अब घटाएर यहाँ कति भइहाल्छ? 45,000 हुन्छ नि। त्यसलाई के भन्छ? नेट प्रोफिट बिफोर ट्याक्स अथवा लस हुन्छ त लस लेख्ने। माइन्डमा भयो यो कन्सेप्ट पुरा बुझ्यौ त? यो यसलाई एक पल्टमा हुँदैन त 20 पल्टमा लेख, 20 पल्टमा हुँदैन त 50 पल्ट लेख। तर जबसम्म यो तिमी राम्रोसँग बुझ्दैनौ तबसम्म अगाडि पनि बुझ्न सक्दैनौ। यसमा के छ, जुन विद्यार्थीले यो बुझिलियो त्यसको लागि अरू अगाडि धेरै सिम्पल छ, खेलौना भइहाल्छ। माइन्डमा यो कुरा सेट गर। अब कुरा के छ, फाइनल अकाउन्टमा पनि एडजस्टमेन्ट थियो, यहाँ पनि एडजस्टमेन्ट रहन्छ। फाइनल अकाउन्टमा जे प्रोसेस थियो यहाँ पनि त्यही प्रोसेस छ। फाइनल अकाउन्टमा आउटस्ट्यान्डिङ रहन्थ्यो त एड गर्थ्यो, त यहाँ पनि आउटस्ट्यान्डिङ रहन्छ त एड गर्ने रिलेटेड एक्सपेन्सेसमा। मेरो कुरा बुझ्यौ? अरू केही डाउट छ सर यो बुझेन म? छैन। ल, लस रहन्छ त जोडेर लेखिदिने नि, घटाउने। कुरा बुझ्यो त? ल, यो राम्रोसँग बुझ, राम्रोसँग लेख र राम्रोसँग माइन्डमा सेट गर।
अमाउन्ट त्यता।